धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
परराष्ट्रमन्त्री प्रदीप ज्ञवालीले रक्सौल काठमाडौं रेल निर्माण सम्झौतामा छिट्टै हस्ताक्षर हुने बताउनु भएको छ। सोमबार परराष्ट्र मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री ज्ञवालीले रक्सौल काठमाडौं रेल निर्माणको एमओयुको ड्राफ्ट तयार भएको र परामर्श र प्रतिक्रिया लिने काम भइरहेको जानकारी दिनुभयो। उहाँले द्विपक्षीय छलफलपछि छिटै उक्त सम्झौतामा हस्ताक्षर हुने बताउनुभयो। त्यस्तै भारतीय पक्षले गरेको प्रारम्भिक अध्ययनमा नारायणी नदीमा इनल्यान्ड वाटरवे निर्माण हुन सक्ने देखिएको ज्ञवालीले जानकारी दिँदै 2 वर्षभित्रमा 300 मेट्रिक टन क्षमताको जहाज नेपाल आउन सक्ने धारणा राख्नुभयो। सबै काम सही ढङ्गले अगाडि बढे 300 मेट्रिक टन क्षमताको जहाज गण्डक ब्यारेकसम्म आउने र यसमा प्राविधिक सहयोग भारतले गर्ने उहाँको भनाइ छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणका क्रममा इनल्यान्ड वाटरवे निर्माणको सम्झौता भएको थियो। मन्त्री ज्ञवालीले भारत र चीन भ्रमणका बेला भएको सहमति र सम्झौताको कार्यान्वयनका लागि सरकार गम्भीर भएर अघि बढेको जानकारी पनि दिनुभयो। त्यस्तै उहाँले मन्त्री परिषदबाट राजदूतको नियुक्ति सम्बन्धी निर्देशिका 2075 स्वीकृत गरेको जानकारी दिनुभयो।
त्यसको कार्यान्वयनको सन्दर्भमा भएका विभिन्न संयन्त्रहरू जति छन् ती संयन्त्रहरू मार्फत यसको तयारीलाई अगाडि बढाएका छौँ। भर्खरै भएको हुनाले त्यसको एकदमै तुरन्तै आउटकम आउने समय त हामीसँग भइसकेको छैन, तर तुरुन्तै हामीले यसमा गर्छौँ। र एउटा हामीले छिटो टुङ्ग्याउनु पर्ने विषय भनेको चाहिँ यो ट्रान्जिट ट्रान्सपोर्ट प्रोटोकल टुङ्ग्याउनु पर्नेछ। त्यस सम्बन्धमा पहिलो बैठक, खासमा दोस्रो बैठक हो यो, तर भ्रमणपछिको पहिलो भनौँ, जुलाई 10 र 11मा बेजिङमा सम्पन्न भएको छ र यही महिनाको अन्त्यसम्म काठमाडौँमा अर्को बैठक बसेर त्यो बैठकबाट टुङ्गिन्छ भन्ने हामी आशावादी छौँ। तर धेरै टेक्निकल डिटेलमा जानुपर्ने भए हुनाले यसमा चाहिँ अलिकति समय लागेको छ, तर छलफल एकदम सकारात्मक ढङ्गले अगाडि बढिरहेको यो एउटा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। चौथो कुरा चाहिँ भर्खरै मन्त्री परिषदले 29 गते चाहिँ राजदूतहरूको मापदण्ड नियुक्ति सम्बन्धी निर्देशिका 2075 स्वीकृत गरेको छ।
324।
यसरी 324मा निर्णय गरेको छ। यसमा चाहिँ हामी पछि सार्वजनिक पनि गर्छौँ, यसमा डिटेल जानु परेन, वेबसाइटमा हामीले राख्ने नै छौँ। त्यसमा चाहिँ नियुक्तिको प्रक्रिया कुराहरू हामीले गरेका छौँ। ठहरिने गरी सेवाबाट बर्खास्त नभएको, विदेशी मुलुकको स्थायी अस्थायी आवासीय अनुमति पत्र वा सुविधा प्राप्त नगरेको, भ्रष्टाचार वा नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट सजाय नपाएको, नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्ध, द्विपक्षीय बहुपक्षीय कूटनीतिक आयामबारे अनुभव हासिल गरी मुलुकको प्रतिनिधित्व गर्न सक्ने क्षमता भएको, नियुक्त भई जाने, यो चाहिँ अलिक महत्त्वपूर्ण छ, सबै महत्त्वपूर्ण छन्, त्यसमध्ये यो 6-7 अलिक बढी हामीले जोड दिएका हौँ। नियुक्त भई जाने मुलुकमा सम्पादन गर्नुपर्ने प्रमुख कामबारे ज्ञान अनुभव भएको, अङ्ग्रेजी भाषाको ज्ञान चाहियो नै, नियुक्त हुने मुलुकमा कुनै प्रकारको हित बाजिने अवस्था नरहेको, नियुक्ति हुँदाको बखत कुनै अन्तर्राष्ट्रिय विदेशी सहायताद्वारा सञ्चालित गैर सरकारी संस्थामा कार्यरत नरहेको, उच्च नैतिक चरित्र भएको, कालो सूचीमा नपरेको, लाभको पद धारण गरी वा नगरी विदेशी राष्ट्रले नियुक्त गरेको जिम्मेवारीमा कार्यरत भए सोबाट अवकाश भएको 10 वर्ष पुरा भएको र कूटनीति तथा कन्सुलर सम्बन्ध विषयक भियना अभिसन्धि महासन्धिहरूमा भएको व्यवस्था र अभ्यासबारे ज्ञान रहेको।
नयाँ निर्देशिका अनुसार अब राजदूतहरूको वर्गीकरण नहुने मन्त्री ज्ञवालीले जानकारी दिनुभयो। उहाँले नियुक्तिको प्रक्रियामा कुनै पनि देशको पिआर नलिएको, भ्रष्टाचारको आरोप नलागेको, नियुक्त भइजाने मुलुकमा सम्पादन गर्ने कामका बारेमा जानकारी हुने व्यक्ति मात्र राजदूतको सिफारिसमा पर्ने जानकारी दिनुभयो। मन्त्री परिषद बैठकको भारतका लागि राजदूत पदमा पूर्ण प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई सिफारिस गरेको उहाँले जानकारी दिनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।